नमस्कार, म कलाकार सिताराम कट्टेल धुर्मुस। नेपाल 4K च्यानललाई यहाँहरूले लाइक सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहन्छु। एसबी भाइले खोल्नु भएको यो युट्युब च्यानल पक्कै पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु।
शरम कुमार, धेरै धेरै है दाइ।
र लाजा शरणम् यो फागुन 14 गतेबाट देश रूपमा प्रदर्शनमा आउँदैछ र यो चलचित्र मार्फत निकै अन्तरालपछि म पनि देखा पर्दैछु।
हजुर
यो यहाँहरूकै विषयवस्तु, यहाँहरूकै वरिपरिको क्रमलाई एउटा सामाजिक विषयवस्तुमा आधारित यो चलचित्रले हेर्ने खालको एउटा चलचित्र बनेको छ र यो चलचित्र हेरिदिनु हुनेछ भन्ने कुरामा पनि आशावादी छु र सम्पूर्णलाई हृदयदेखि नमन पनि भन्न चाहन्छु। हाम्रो फेब्रुअरी 28 तारिकबाट चाहिँ रिलिज हुँदैछ विश्वव्यापी रूपमा चाहिँ।
हजुर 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 हजुर।
सम्पूर्णलाई जो जो जुन जुन ठाउँमा हुनुहुन्छ, पाएक पर्ने ठाउँमा गएर चाहिँ यो लाज शरणम् चलचित्रलाई हेरिदिनु। नमस्कार, म कलाकार सिताराम कट्टेल धुर्मुस। नेपाल 4K च्यानललाई यहाँहरूले लाइक सब्सक्राइब गरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। एसबी ताम्राकार भाइले खोल्नु भएको यो युट्युब च्यानल पक्कै पनि यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु।
लाज शरम कुमार, धेरै धेरै है दाइ।
र लाजा शरणम् यो फागुन 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ र यो चलचित्र मार्फत निकै लामो समयको अन्तरालपछि म पनि देखा पर्दैछु।
हजुर हजुर
यो यहाँहरूकै विषयवस्तु, यहाँहरूकै वरिपरिको घटनाक्रमलाई एउटा सामाजिक विषयवस्तुमा आधारित यो चलचित्र सबैले हेर्ने खालको एउटा चलचित्र बनेको छ र यो चलचित्र हेरिदिनु हुनेछ भन्ने कुरामा पनि आशावादी छु र सम्पूर्णलाई हृदयदेखि नमन पनि भन्न चाहन्छु।
हजुर। दाइ, बाहिर म पनि जापान बसेँ होइन, बाहिरतिरका नेपालीहरू सबै भनौँ न, म उहाँहरूलाई अपिल गर्न चाहन्छु, मेरो दाइको एउटा बिचमा भनौँ न, जसरी पछि एउटा ग्यापिङमा चाहिँ एउटा दामी फिल्म छ जुन कन्टेन्ट राम्रो छ, हेरिदिनुपर्छ, यसमा सबले सहयोग गरिदिनु होला।
हजुर हजुर
मेरो साथीहरूलाई पनि म भन्न चाहन्छु कि यहीँबाट।
हजुर, धन्यवाद। र बाहिर चाहिँ हाम्रो फेब्रुअरी 28 तारिकबाट चाहिँ रिलिज हुँदैछ विश्वव्यापी रूपमा चाहिँ।
हजुर हजुर हजुर।
सम्पूर्णलाई जो जो जुन जुन ठाउँमा हुनुहुन्छ, पाएक पर्ने ठाउँमा गएर चाहिँ यो लाज शरणम् चलचित्रलाई हेरिदिनलाई अपिल।
ओके।
नमस्ते, म मोहनजङ कार्की, डिजिटल बोर्ड व्यवसाय सङ्घको अध्यक्ष र आज एउटा नेपाली कथानक चलचित्र लाज शरणम्, जुन हाम्रो नेपाली कलाकार, हास्य कलाकार लगायतका धेरै प्यारा भाइहरूले बनाउनु भएको चलचित्र, यो साह्रै नै राम्रो छ र यस चलचित्रलाई तपाईँ हामी देशवासी, नेपालमा बस्नुभएका हाम्रो साथीभाइ र हाम्रा यी कलाकारलाई मन पराउने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै हेरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। र यो अर्को कुराहरू, यो चलचित्रको ले चाहिँ पहिलो होला सायद नेपालमा एकैचोटि तपाईँको रिलिज लाइभ गर्ने भएको छ र हाम्रो स्क्रिन मार्फत उहाँहरूको हामी ट्रेलर लाइभ गर्दैछौँ। यो एकदमै नयाँ प्रयोग, नेपाली कथानक चलचित्रले यो गरेको चाहिँ एकदमै नयाँ हो, पहिलोचोटि हो, लाज शरणमले गर्न लागेको पहिलोचोटि हो यो र अहिलेसम्म कुनै चलचित्र यस्तो गरेको छैन।
चलचित्र छ यो। ओके, भनेपछि एउटा अहिले डिजिटल बोर्ड पनि पावरफुल बोर्डको रूपमा स्थापित भएको छ नि त नेपालमा हरेक।
हजुर, अहिले हामीले अब नेपालको लागि चाहिँ यो नयाँ चिज हो, डिजिटल बोर्ड जुन छ अहिले राखेको हामी ठाउँ ठाउँमा राखेको छौँ। हिजोको दिनमा होर्डिङ बोर्डहरू थियो, त्यसलाई विस्थापित गरेर डिजिटल बोर्ड राखेको छ होइन। यो डिजिटल बोर्डहरूले चाहिँ एउटा सहरको सुन्दरता पनि बढाएको छ होइन।
हजुर,
र अब आउने यस्ता चलचित्रहरूलाई प्रमोसन गर्ने बाटो पनि एउटा राम्रो बनेको छ होइन। एउटा भनौँ न कस्तो किसिमको बाहिरको उसमा हेर्ने हो भनेदेखि त हामीसँग धेरै कम छन् डिजिटल बोर्डहरू। बाहिर त अब तपाईँको धेरै ठाउँमा छन्, जस्तो चाइनामा गयो भने त्यत्तिकै देखिन्छ, युएसतिर गयो भने त्यत्तिकै देखिन्छन्।
जापानमा पनि देखिन्छ।
जापानमा त अब तपाईँको बाथरुममा पनि तपाईँले भनौँ न बाथरुम जाँदाखेरि पनि आनन्दले अगाडिपट्टि होइन यसरी उभिएर गर्दाखेरि अब अगाडिपट्टि चाहिँ हेर्न पाइराख्नुहुन्छ क्या, त्यहाँ चाहिँ केही न केही तपाईँले देखिराख्नु पाउनुहुन्छ, त्यो आनन्दित लिन पाइराखेको हुन्छ मान्छेले होइन।
हजुर।
जापानमा त त्यस्तो पनि देखिएको छ हामीहरूले। र अब नेपालमा त्यो त प्रविधि छैन अहिलेसम्म। अब सायद केही दिनमा ती प्रविधिहरू पनि आउलान् होइन, त्यो गरिदियो भने त झनै राम्रो नै हो।
ओके, भनेपछि मोहन सरले नेपालभरिकै लिड गरिरहनु भएको छैन अहिले?
अहिले चाहिँ डिजिटल बोर्ड व्यवसायमा चाहिँ मैले गरिराखेको छु, एउटा अध्यक्ष भएको छु।
हजुर,
अध्यक्षको रूपमा एउटा साथीभाइहरूले बनाइदिनु भएको छ, अध्यक्ष बनाइदिनु भएको छ।
भनेपछि नेपालभरि नै अहिले लाज शरणम् देखिने भयो डिजिटल बोर्डमा।
हजुर, अब लाज शरणम् चाहिँ अब हामीले सबैतिर नै प्रसारण गरिदिने सोच बनाएको छौँ र गरी पनि दिन्छौँ। अरूभन्दा पनि हाम्रा यस्ता अर्जुन भाइ, सीताराम भाइ जस्ता प्यारा भाइहरूले बनाउनु भएको छ चलचित्र, लाग्छ साह्रै यो चलचित्रले हाइटमै जान्छ यो चलचित्र, मैले जहाँसम्म लाग्छ मलाई।
यसको विषयवस्तु कन्टेन्ट पनि निकै बबाल छ।
निकै राम्रो छ, एकदमै निकै राम्रो छ। मैले मुभी त हेरेको छुइनँ अहिलेसम्म, तर सुनिन्छ नि यत्रो त ठाउँ छ, घाने गुने घाने गुने सुन्दाखेरि साह्रै राम्रो छ भन्ने लागेको छ। र एक दिन म पनि अब बिचमा तपाईँहरूसँगै बसेर सबै आम दर्शकहरूसँग बसेर हलमै हेरेर यसको मजा लिने विचार गरेको छु। र त्यही भएर अहिले भाइहरूले हेर्न आउनु दाइ भन्दा नि म गएको छुइनँ है।
गीत हेर्नुभयो?
फेरि है गीत हेरेँ, साह्रै राम्रो लाग्यो।
गीत हेर्नुभयो?
अरूभन्दा नि हाम्रो अर्जुन बाबुले पाँडे बुढाले त्यो रोटी पकायो के पकाउनु हुँदै थियो होइन, त्यो चाहिँ मजा लागेको थियो मलाई रोटी पकाएको चाहिँ।
ओके। ओके,
हाम्रो कक्रोच पनि कता कता छेउछाउमा नाच्दै थिए।
भनेपछि गीतमा पनि रस छ होइन?
एकदम मिठो रस छ, एकदम मिठो रस छ, एकदम मिठो रस छ।